अन्ततः साथीहरू, यति बेला राम, कमला र मुना मिलिसकेका छन् भने उता दुर्गा आमा, त्यस्तै दुर्गा आमाको प्रेमी जितबहादुर, त्यस्तै श्रुति मालतीहरूको भने हार भइसकेको छ र यति बेला श्रुति र मालतीदेखि बाहेक अरू सबैजना भने जेल भने गइसकेका छन्। तर रामले श्रुति र मालतीलाई भने किन बचाए भन्ने कुरा तपाईहरुलाई थाहा नहुन सक्छ। आजको यस भिडियोमा त्यो सबै विषयमा म छोटो छलफल गर्ने नै छु। यदि तपाईहरु पनि रामले आखिर श्रुति र मालतीलाई जेल जानबाट किन बचाए भन्ने कुरा जान्न चाहनुहुन्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् है त। र राम, कमला र मुना एक भएको देखेर तपाईहरु पनि एकदमै धेरै खुसी हुनुहुन्छ भने कृपया हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम, कमला र मुना लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् है त। साथीहरू, यति बेला राम, कमला र मुना एक भने भइसकेका छन्। सबै वास्तविक कुराहरू भने कमला र मुनाले पनि बुझिसकेका छन् भने उता रामले पनि सबै षड्यन्त्रहरू बुझेर, सबै वास्तविक कुराहरू बुझेर भने यति बेला अन्ततः रामको जित भने भइसकेको छ। जङ्गलमा बसिरहेको रामलाई भने पुलिसहरूले पक्रेर भने लिएर जाँदै गर्दाखेरि बाटोमा दुईवटा बाघहरू भने आएका थिए र रूपाहरूले मिलेर भने रामलाई त्यहाँबाट भने बचाउन सफल भएका थिए र त्यस पछाडि भने रामकै योजना अनुसार यति बेला रूपा र रूपाका अन्य चेलीहरूले भने विकी र विशाललाई मारेको स्वीकार गरेर भने उनीहरू यति बेला जेल भने गइसकेका छन्। त्यसै कारणले गर्दाखेरि यति बेला राम भने जेल जानबाट भने बचेका छन्। र उता रामले भने यति बेला दुर्गा आमाको श्रीमानलाई मारेको आरोपमा भने यति बेला दुर्गा आमा, त्यस्तै दुर्गा आमाको प्रेमी जितबहादुर, त्यस्तै कमला र मुनासँग बिहे गर्ने दुईजना बेहुलाहरूलाई भने यति बेला पक्रेर लिएर भने गइसकेका छन् भने र यता श्रुति र मालतीलाई भने रामले यति बेला बचाएका छन्। रामले किन बचाए भन्ने कुरा भने तपाईँहरू धेरैजनालाई त पक्कै पनि थाहा छँदैछ होला। श्रुति र मालतीकै योजना अनुसार भने उनीहरूले नै सिर्जनालाई भने योजनाबद्ध रूपमा लगेर भने बेचेका थिए। त्यसै कारणले गर्दाखेरि त्यो बेचिने ठाउँ र जसले सिर्जनालाई भने बेच्न लगेको थियो त्यो व्यक्तिलाई भने श्रुति र मालती देवी बाहेक अरू कसैले पनि नचिन्ने भएको कारणले गर्दाखेरि यति बेला रामले भने श्रुति र मालतीलाई भने बचाएका हुन्। र पक्कै पनि सिर्जना भेटिसके पछाडि रामले सिर्जनालाई फिर्ता लिएर आइसके पछाडि पक्कै पनि फेरि पनि श्रुति र मालतीहरूलाई पनि कुनै न कुनै कसुर लगाएर पनि उनीहरूलाई पनि पक्कै पनि जेल भने पठाउनेवाला छन्। साथीहरू, तपाईँहरू पनि राम, कमला र मुना मिलेर बसेको देखेर र अब भने छिटै नै सिर्जनालाई पनि फिर्ता लिएर आउनुपर्छ र यी अपराधी श्रुति मालतीहरूलाई पनि कुनै पनि हालतमा रामले त्यसै छोड्नु हुँदैन, यिनीहरूलाई पनि जसरी पनि कानुन अनुसारको सजाय दिलाउनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने कृपया हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। बाँकी कुराकानी भने हामी अर्को भिडियोमा गर्ने नै छौँ। तबसम्मको लागि हाम्रो च्यानललाई भिजिट गर्दै गर्नुहोला। नमस्कार।